नमस्कार, सुनाखरी एक्सप्रेसमा स्वागत छ। सुरुमा मुख्य समाचारहरू। अख्तियार प्रमुख राईलाई सांसद रवि लामिछानेको प्रश्न, खोइ त ठुला माछा। लडाकु शिविर घोटाला छानबिन कता पुग्यो, टुङ्गियो कि कहाँ छ? वाइड बडी खरिद प्रकरण कहाँ पुग्यो? यति लिजमा दिएको कहाँ पुग्यो? ओम्नी फाइल क्लोज भयो कि के भयो?
थियो। यसबारे थप छानबिन भइसकेको छ कि फाइल क्लोज भयो कि केही पनि थाहा भएको छैन। मन्त्री परिषदका निर्णयलाई पनि अख्तियारले हेर्न पाउनु हुनुपर्छ भन्ने हाम्रो पार्टीको र मेरो लाइन हो।
आम माफी पाएका रिगललाई जेल चलान गर्नुपर्ने भन्दै माइती घरमा प्रदर्शन। नेपालमा हुने ठूला भ्रष्टाचारको डिल विदेशमा हुने गरेको अख्तियार प्रमुख राईको दावी। विद्युतीय चुरोटमा सुन तस्करी प्रकरण, राहुल महरा सहित 4 जना विरुद्ध मुद्दा दायर। वायु सेवा निगमको एयरबस आज राति 2:30 बजे इजरायल उड्ने लगायतका अन्य थुप्रै समाचारहरू हामीसँग छन्। अन्तिमसम्म हेरेर साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई भ्रष्टाचारका ठूला प्रकरणको अनुसन्धान कहाँ पुग्यो भनेर प्रश्न गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 संशोधन गर्न बनेको विधेयकको छलफलमा लामिछानेले वाइड बडी विमान खरिद प्रकरण, लडाकु शिविर, अनियमितता, ओम्नी लगायतका चर्चामा रहेका ठूला प्रकरणबारे प्रमुख आयुक्तसँग जवाब माग गरेका हुन्। लडाकु शिविर घोटाला छानबिन कता पुग्यो, टुङ्गियो कि कहाँ छ? वाइड बडी खरिद प्रकरण कहाँ पुग्यो? वाइड बडीमा घोटाला भएको लेखा समितिले निष्कर्ष निकालेर कारवाही गर्न सिफारिस गरेको थियो। यति लिजमा दिएको कहाँ पुग्यो? ओम्नी फाइल क्लोज भयो कि के भयो? लामिछानेको प्रश्न रहेको थियो। यस्तै प्रतिनिधि सभा सदस्य लामिछानेले एन्फाका तत्कालीन अध्यक्षले गरेको अनियमितताबारे अख्तियारले किन अनुसन्धान प्रक्रिया अघि नबढाएको भनेर प्रश्न समेत गरेका छन्। यस्तै उनले 2/3 मुद्दामा अख्तियार असफल भएको समेत बताएका छन्। विगत 5 वर्षमा मुद्दा दर्ताको नाजुक अवस्था छ। मुद्दा दर्ताको संख्या घटेको छ। डर भएर रहेको हो, जसको पहुँच छैन उसलाई डर, खोइ त ठुला माछा, उनको प्रश्न रहेको थियो। महिला अधिकार कर्मीहरूले संविधान दिवसको अवसरमा सरकारबाट आम माफी पाएका योगराज ढकाललाई पुनः थुनामा राख्न माग गर्दै आन्दोलन गरेका छन्। बुधबार महिला अधिकार कर्मीहरूले आम माफी फिर्ता गरी योगराज ढकाललाई जेल चलान गर्न माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। ढकाललाई कैद मिना दिएको भन्दै मृतककी पत्नी भारती मानन्धर माइती घरमा अनसनमा रहेकी छन्। उनीहरूले चेतन मानन्धरको आत्मालाई शान्ति दिन माग गर्दै शान्तिपूर्ण खबरदारी विरोध र्याली गरेका छन्। नेपालगञ्ज बजारमा खुणा प्रहार गरेर व्यक्ति हत्या गरेको अभियोगमा जन्म कैदको सजाय पाएका योगराज ढकाल रिगललाई सरकारले संविधान दिवसको अवसर पारेर कैद मिनाहा गरेको थियो। रिगल 2072 असार 28मा नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोगमा दोषी ठहर भएका थिए। रिगल विरुद्धको मुद्दामा सर्वोच्च अदालतले सरकार र राष्ट्रपति कार्यालयको नाममा समेत कारण देखाउ आदेश जारी गरिसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राईले नेपालमा हुने भ्रष्टाचारको डिल विदेशमा हुने गरेको दावी गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको बुधबार बसेको बैठकमा अख्तियार प्रमुख राईले नेपालको भ्रष्टाचारको अन्तर्राष्ट्रियकरण भएको बताएका छन्। ठूला भ्रष्टाचारको डिल सिङ्गापुर, हङकङ र युएईमा हुने गरेको उल्लेख गर्दै उनले त्यसरी हुने भ्रष्टाचारको प्रमाण सङ्कलनको लागि विद्यमान कानूनमा संशोधन जरुरी भएको समेत बताएका छन्। अन्तर्राष्ट्रिय स्तरमा ठूला ठूला भ्रष्टाचारको डिल भएको थाहा पाएर पनि प्रमाण जुटाउन नसकिएको अख्तियार प्रमुख राईको भनाइरहेको छ। भ्रष्टाचारको स्वरूप फेरिएर भ्रष्टाचार एउटाले गर्ने तर पैसा अर्कैले बुझ्ने गर्ने प्रवृत्ति बढेको भन्दै उनले कारोबारको डिल एउटाले गर्छ तर लेखन दासले पैसा लिन्छ उनको भनाइ थियो। पैसा बुझ्ने लेखन दासले पैसा कहाँ बाँड्छ भन्ने थाहा नहुने पनि उनको भनाइरहेको छ। राज्य व्यवस्था समितिको बुधबारको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक र अख्तियारको काम कारबाहीबारे छलफल भएको थियो। विद्युतीय चुरोट भेपमा लुकाएर गरेको सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महरा सहित 4 जना विरुद्ध मुद्दा दर्ता भएको छ। बुधबार काठमाडौँ जिल्ला अदालतमा महरा सहित 4 जना विरुद्ध मुद्दा दर्ता भएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले महरा सहित लोकेन्द्र कुमार पौडेल, बेल्जियम घर भई अहिले काठमाडौँ बस्ने दावा छिरिङ र काठमाडौँका निमा गुरुङलाई प्रतिवादी बनाइएको छ। प्रतिवादी मध्ये निमा फरार रहेका छन्। सरकारी वकिल कार्यालयले उनीहरू विरुद्ध आपराधिक विश्वासघात, भन्सार चोरी पैठारी तथा संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको हो। उनीहरूसँग 8,55,28,374 रुपियाँ बिगो माग दावी गरिएको छ। 2079 सालको पुस 10 गते दुबईबाट भेपमा लुकाएर ल्याएको 9 किलो 11 ग्राम 524 मिलिग्राम सुन भेटिएको थियो। त्यही सुन भन्सारबाटै चोरी भएर सीआईबीले अनुसन्धान गरी गएको असार 27मा मुद्दा दायर भए पनि सुन ल्याउने समूहमाथि अनुसन्धान भएको थिएन। सुन भन्सारमा रहेको बेला छुटाउन दबाब दिएको आरोप पूर्व सभामुख महराका बाबु छोरामाथि लागेको छ। यो प्रकरणमा पूर्व सभामुख महरालाई प्रहरीले बयान कागज गराएर छोडेको छ। युद्धग्रस्त इजरायलमा फँसेका नेपालीलाई नेपाल वायु सेवा निगमको जहाज आज राति इजरायल उड्ने भएको छ। निगमको वाइड बडी जहाज 330 आज राति 2:30 बजे इजरायल उड्ने तय भएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। हवाई उडान तथा अवतरणको लागि आवश्यक सबै प्रक्रिया, रुट पर्मिटको साथै चार्टर्ड फ्लाइटको लागि इन्सुरेन्स समेत सबै गरिसकिएको प्रवक्ता पौडेलले जानकारी दिएका छन्। निगमको जहाज दुबई ट्रान्जिट हुँदै इजरायल जानेछ। दुबई हुँदै जाने उडानको लागि रुट पर्मिट, उडान अनुमति लिनुपर्ने हुँदा जहाज उडानमा केही ढिला हुन गएको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताएका छन्। तर चार्टर्ड उडानको लागि नेपालका तर्फबाट भने निगमलाई कुनै रोकटोक नहुने उनले बताएका छन्। हमास समूहको आक्रमणबाट इजरायलमा मृत्यु भएका विद्यार्थीका परिवारलाई कर्णाली प्रदेश सरकारले राहत स्वरूप 3 लाख रुपियाँ दिने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले इजरायलमा मृत्यु भएका विद्यार्थीका परिवारलाई कर्णाली प्रदेश सरकारले 3 लाख रुपियाँ दिने घोषणा गरेको हो। कर्णाली प्रदेशबाट सल्यानका प्रवेश भण्डारीको इजरायलमा मृत्यु भएको थियो। हमासको आक्रमणबाट 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। एकजना विद्यार्थी अझै बेपत्ता रहेका छन्। यस्तै बुधबारको मन्त्री परिषद बैठकले कर्णाली प्रदेशमा भएको नेपाल बार एसोसिएसनको नियमित वार्षिक साधारण सभा सम्पन्न गर्न सहयोग घोषणा गरिएको 15 लाख रुपियाँ अनुमोदन गरेको उनले जानकारी दिएका छन्। यो वर्षको वर्षायाममा वर्षा, हावाहुरी लगायतका प्राकृतिक प्रकोपबाट प्रदेशका विभिन्न जिल्लाहरूमा भएको बाली नाली तथा पशुपक्षीहरूको क्षतिपूर्ति स्वरूप कृषकलाई राहत प्रदान गर्न 6 करोड रुपियाँ मन्त्री परिषद बैठकले स्वीकृत समेत गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार असफल भएको दावी गरेका छन्। बुधबार एमाले मध्य प्रदेश अधिवेशनको उद्घाटन गर्न जनकपुर धाम गएका उनले प्रचण्ड नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको दावी गरेका हुन्। अध्यक्ष ओलीले अधिवेशनको उद्घाटन गर्नुअघि जनकपुर धाम स्थित मध्य प्रदेशको पार्टी कार्यालय मिथिला भवनको उद्घाटन गरेका थिए। एमाले अधिवेशनले मध्य प्रदेशको नयाँ नेतृत्व चयन गर्नेछ। एमाले पहिलो पटक प्रदेश स्तरीय अधिवेशन गर्न लागेको हो। बुधबारदेखि सुरु हुने अधिवेशन 2 दिनसम्म चल्नेछ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको आलोचना गरेका छन्। मन्त्री बस्नेतको अभिव्यक्ति र क्रियाकलाप गैर जिम्मेवार भएको भन्दै उनले सच्याउन आग्रह गरेका छन्। स्वास्थ्य मन्त्री बस्नेतले मंगलबार एक कार्यक्रममा स्वास्थ्य जनशक्ति उत्पादन कम भएको भन्दै चिकित्सा शिक्षा ऐन संशोधन गर्ने बताएका थिए। त्यसको भोलिपल्ट डाक्टर केसीले वक्तव्य जारी गर्दै नेपालमा डाक्टर र नर्सिङ पढ्न पाएनन्, विदेश जानु पर्यो भने भन्ने मन्त्रीको अभिव्यक्ति भ्रामक रहेको बताएका छन्। आफूहरूसँग भएको सहमति अनुसार 2080सम्म प्रत्येक प्रदेशमा एउटा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान सञ्चालन गर्नुपर्ने भए पनि माफियाहरूसँग मिलेर रोकिएको भन्दै उनले सत्याग्रहसहित आन्दोलन गर्ने चेतावनी दिएका छन्। एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स पछिल्लो एक वर्षदेखि चर्चामा छ। इन्टरनेट र स्मार्टफोनपछि एआई एउटा यस्तो अद्वितीय प्रविधि बनेको छ जसले विश्वका सबै आयाममा गहन प्रभाव पार्दैछ। हालै एक एआई टुलले एक हप्ता पहिले नै भूकम्पको सटिक पूर्वानुमान गरेर अर्को चमत्कार गरेको छ। उक्त एआई टुलको पछिल्लो 7 महिनादेखि चीनमा ट्रायल भइरहेको छ र त्यसले करिब 70% सटिक पूर्वानुमान गरेको छ। युनिभर्सिटी अफ टेक्सासका अनुसार साप्ताहिक भूकम्प पूर्वानुमानमा एआईले 200 माइल अर्थात् 320 किलोमिटरको क्षेत्रमा 14वटा भूकम्पको जानकारी सफलतापूर्वक दिएको छ।
एआई टुलले ती भूकम्पको तीव्रताको पनि सटिक जानकारी दिएको थियो। यद्यपि सो एआई टुल अझै पनि पूर्ण बनिसकेको छैन। त्यसले एउटा भूकम्प कम्पनलाई पत्ता लगाउन सकेन भने 8वटा गलत जानकारी दिएको थियो। उक्त शोध सेस्मोलोजी सोसाइटी अफ अमेरिकामा प्रकाशित भएको छ। आजको लागि सुनाखरी एक्सप्रेस यति नै। कृपया हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
विगत 10 वर्षदेखि तपाईँको सहर पोखरा अमरसिंह चोकमा दाँत र मुख सम्बन्धी गुणस्तरीय र सर्वसुलभ मूल्यमा सेवा दिँदै आइरहेको यस अमरसिंह डेन्टल क्लिनिकले आफ्नो सेवालाई थप व्यवस्थित र अत्याधुनिक मेसिनहरूद्वारा सेवा विस्तार गरेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू दन्त परीक्षण तथा परामर्श, दाँत निकाल्ने, तलमाथिको सेट दाँत लगाउने, फिक्स दाँत लगाउने, मेसिनबाट दाँत सफा गर्ने तथा पोलिस गर्ने, दाँतको जराको उपचार, चाँदी तथा सिसा भर्ने, दाँतको कस्मेटिक उपचार, दाँतको एक्सरे तथा सम्पूर्ण औषधिहरू उपलब्ध छन्।
पुनश्च शनिबार पनि क्लिनिक खुला रहनेछ।
सम्पर्क अमरसिंह डेन्टल क्लिनिक, अमरसिंह चोक, पोखरा। फोन नम्बर 521238, 9804128504 र 9856022950।
दशैं र तिहारको उपलक्ष्यमा दाँत सम्बन्धी सम्पूर्ण उपचारमा 10 देखि 25 प्रतिशतसम्म छुटको व्यवस्था गरिएको छ।